ल म मोटर पुलमा आएको छु। अनि हाम्रो सुरुको टास्क चाहिँ हामीले, अनि हाम्रो ब्रेकफास्ट चाहिँ आइसकेको छ है। यस्तो।
अझ मैले यत्रो क्र्याब लेग हान्न आँटेको है।
ए भाइहरू यार, छिटो उयो गर न यार, भोक लागिसक्यो यार। हो भने दोस्तलाई नि एउटा एक साइड चप्सी हालेर देखाइन्छ ल। यो काम छैन। Hello guys, welcome back to my new vlog. अनि आजको भ्लग चाहिँ एक्स्ट्रा अर्डिनरी आएर क्या। अनि आजको भ्लग चाहिँ दामी हुनेवाला छ है। म चाहिँ आज चाहिँ मेरो होल डे, म त भर्खर उठेको, उठेर मुख सुख धोएँ अनि सिधै भ्लग हानिदिएको। अनि आजको चाहिँ होल डे हामी अब युएस आर्मीमा चाहिँ होल डे काम चाहिँ कसरी गर्छौँ त, मेरो काम के हो त, म के के गर्छु आज दिनभरि, म तपाईँलाई होल डे देखाउन आँटेको छु। सबैजना भिडियोको अन्तिमसम्म बस्दिनु भनेर अनुरोध गर्दछु। अनि त्यही अनि त्यसपछि त्योभन्दा सुरुमा अनि यो भिडियो लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। ल अब म चाहिँ रेडी भएपछि तपाईँहरूलाई एकचोटि भ्लग गर्छु है त। अनि म चाहिँ अब डिफ्याक्ट भनेको डिफ्याक्ट चाहिँ खाने, त्यो खाजा खाने, डिनर लन्च खाने जाने ठाउँ हामी आर्मीहरूको, म त्यहाँ गएको पनि देखाउँछु कस्तो हुन्छ है त। ल ल अहिले चाहिँ म रेडी भइसकेको छु। यस्तो छ, म चाहिँ अलिक ढिलो भइसकेको छ क्या। यही हो मेरो ब्यारेक बाहिर चाहिँ मेरो रुम चाहिँ उतै हो। सिधै गएर मलाई चाहिँ एउटा त्यही साथीसँग जान आँटेको, म देखाउँछु है। यो चाहिँ पार्किङ लट हो है हाम्रो उको, यस्तो हुन्छ। अनि यहाँ छ हाम्रो दोस्त चाहिँ, यस्तो हुन्छ यहाँ चाहिँ। अनि यहाँ अम्लेट बनाउँदैछ।
अझ मैले यत्रो क्र्याब लेग हान्न आँटेको है।
अनि हाम्रो ब्रेकफास्ट चाहिँ आइसकेको छ है। यस्तो हुन्छ हाम्रो ब्रेकफास्ट चाहिँ। अब यो चाहिँ बेकन भयो, ह्यास ब्राउन भयो, राइस भयो, अम्लेट भयो, स्क्राम्बल, अनि यो फ्रुटहरू भयो। अनि यो चाहिँ हाम्रो साथी भयो, उसले पनि त्यही त्यही हान्दैछ। यस्तो हुन्छ है।
भिडियो रेकर्डै भएको छैन।
भइसक्यो होला।
त्यो एउटा त्यो किन ब्रो, एउटा यहाँ कनेक्ट गर्ने होइन, अनि यहाँ चाहिँ अगाडिपट्टि स्क्रिन आउँछ क्या।
स्क्रिन राम्रो हो त्यो। हाम्रो डिफ्याक्ट चाहिँ यस्तो हुन्छ है। अहिले चाहिँ हामी अब म चाहिँ कामतिर जाँदैछु। अनि हाम्रो दोस्त चाहिँ अहिले पहिले पनि रेसेसनमै छ, अझै ऊ युनिट गएकै छैन। अनि म चाहिँ अब मेरो काममा जाँदैछु। तर अब आज चाहिँ हाम्रो के हो भने आज चाहिँ भोलि चाहिँ हाम्रो क्रिसमस इभ भयो, पर्सि क्रिसमस डे भयो। अनि अब यो क्रिसमसको विकभरि चाहिँ हाम्रो खासै काम हुँदैन क्या। हाम्रो सायद आज हाफ छुट्टी हुन्छ होला, लगभग 11:30 बजे नै छुट्टी हुन्छ होला, 11:30 बजे छोडिदिन्छ होला। अहिले चाहिँ लगभग 8:30, 8:30 अरे 8:30 हुँदैछ। अनि अब चाहिँ आज पनि केही काम छैन, किनकि सबैजना धेरै जस्तो मेरो सेक्सनकोहरू सबै लिभमा छ क्या। अनि म मात्र होला जस्तो लाग्यो, म एउटा साथी छ। अनि हो त्यही हो, म तपाईँहरूलाई देखाउँछु। यदि त्यहाँभित्र म बोल्दै चाहिँ बनाउँदिनँ, किनकि मलाई त्यो हुन्छ नि, किनकि अरूले थाहा पाओस् भन्ने मलाई अरूले नथाहा पाओस् जस्तो लागिरहेछ अरे क्या। अनि म जे भोइस यस्तो भिडियो गरेर भोइस ओभर, म भोइस ओभर गरेर भए पनि हालिदिन्छु। अनि त्यही हो यार। यो चाहिँ हाम्रो आर्मीको हाम्रो बेसको हस्पिटल है, ठुलो खाले, यत्रो ठुलो छ। यस्तो छ अगाडि भ्यू चाहिँ। हिस्टोरिकल, यहाँ चाहिँ हिस्टोरिकल के भन्छ ट्रेन छ है, पुरानो 67, 6072, 6072। यो त नाम मात्र होला यार, यो त इयरको त होइन। अनि यता चाहिँ रेलवे ट्र्याक छ क्या, रेल हिँड्ने बाटो हो यो चाहिँ। अनि यता चाहिँ सानो जङ्गल, तपाईँहरूलाई म सबै देखाउँछु। मेरो बुट अनि हाम्रो दोस्त। अनि यता चाहिँ घोडाहरू हुन्छ क्या, घोडा चलाउँछ क्या। ओ यता कता देखेको छ कि छैन, कपाल पनि काट्ने बेला भइसक्यो। अनि म काम गर्ने चाहिँ यही हो है, एकछिन बाहिर निस्केर भिडियो गर्नु दिँदैन क्या। यो चाहिँ हाम्रो अगाडिको हेलिकप्टर।
देखाउनुको लागि राखेको है।
अहिले चाहिँ म र एउटा मेरो साथी चाहिँ हामीलाई चाहिँ उता मोटर पुल भनेको चाहिँ हाम्रो गाडीहरू राख्ने ठाउँ हो। त्यहाँ गएर त्यो हाम्रो गाडी, हाम्रो कम्पनीको गाडीहरू चाहिँ स्टार्ट गरेर राख भनेर पठाएको थियो, किनकि अर्को हप्ता छुट्टी हुन्छ, त्यही भएर चाहिँ अनि हामी त्यहाँ जाँदैछौँ है।
अहिले चाहिँ ल म मोटर पुलमा आएको छु। अनि हाम्रो सुरुको टास्क चाहिँ हामीले के दिएको छ भने यो चाहिँ हाम्रो युनिटको गाडीहरू हो कि। अब हाम्रो छुट्टीमा जाँदैछ नि त, अनि सबै स्टार्ट गरिदिनु पर्ने अरे क्या। खासमा यो त हाम्रो भन्नाले रन अनि स्टार्ट गर्नुपर्छ। अर्को ट्रक है, यो पनि स्टार्ट गरिसकेको छौँ। अब भित्र जान आँटेको म।
अनि यो चाहिँ हाम्रो काम गर्ने अफिस हो। अनि उतापट्टि चाहिँ मेरो साथीहरू छ दुईजना, एकजना मोबाइल चलाइरहेछ, एकजना काम गरिरहेछ। अनि म पनि त्यत्तिकै बसिरहेको थिएँ, त्यत्तिकै हल्लिँदै हल्लिँदै। अनि यो चाहिँ हाम्रो बसेर काम गर्ने डेस्क हो। अहिले भर्खर हामी मुभ भएर यो डेस्कटपहरू सेटअप गरेको छैन। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा चाहिँ छ है हामीसँग डेस्कटपहरू।
म चाहिँ अहिले फेरि डिफ्याक आएको छु है खानुको लागि। हाम्रो दोस्तले लिन आयो फेरि मलाई कामदेखि, अनि हामी डिफ्याक। ल मेरो आजको प्लेट चाहिँ आइसकेको छ है, क्रिसमस मिल। यहाँ चाहिँ हाम्रो फ्रेन्च फ्राइज, क्र्याब, अनि यो चाहिँ क्र्याब लेग, अनि यो चाहिँ एउटा यो माथिको चाहिँ पोर्क हो, अनि यो चिकन राइस भयो, अनि उता सलादहरू भयो, कप केक भयो, अनि यता आइसक्रिम, अनि कोक, अनि यता दोस्तले पनि त्यही हान्दैछ क्र्याब। सही होइन त?
हो साथी।
अनि त्यही हो यार, यस्तो हुन्छ है खानेकुराहरू चाहिँ। कत्रो लामो खुट्टा छ त हेर्नु त ल, मेरो हात जत्रै छ ल।
अझ मैले यत्रो क्र्याब लेग हान्न आँटेको है, कताबाट हान्ने यार?
यो कस्तो हुन्छ रहेछ भन्दाखेरि कस्तो यार, खोइ कस्तो कस्तो यार, माछा माछा जस्तो, सिद्रा सिद्रा जस्तो। अनि अहिले चाहिँ हामी अब खाजा हामी चाहिँ लन्च हानेर चाहिँ अब उ गरेको। हाम्रो चाहिँ मेरो चाहिँ अब अफ अरे, उसको नि अफ हो भन्नाले हाम्रो चाहिँ अब आज हाफ डे मात्रै थियो कि, किनकि भोलि क्रिसमस इभ, पर्सि क्रिसमस डे, अनि यताको मान्छेहरू क्रिसमस मनाउँछ नि त, अनि उनीहरूलाई चाहिँ अफ दिएको छ। अनि अब हामी चाहिँ अब कहाँ जान आँटेको भन्दा अपार्टमेन्ट जान आँटेको। हामी अपार्टमेन्ट हेरिरहेको छौँ कि, अनि त्यहाँ अपार्टमेन्टमा फर्म भरेको थियौँ, अप्रुभ भएको छ। त्यहाँ के भयो के कस्तो छ भन्ने कुरा बुझ्नुको लागि जाँदैछौँ, त्यहाँ आउँछ है त म। अनि हाम्रो चाहिँ यो अफिस चाहिँ यही हो, अपार्टमेन्टहरू चाहिँ यही हो है, यो दाईहरू बस्ने अपार्टमेन्टहरू नै हो। अब हामी भित्र जान्छौँ है त। अब चाहिँ म चाहिँ ब्याक टु ब्यारेक, उसले मलाई छोडिदिन आँटेको छ। अनि त्यसपछि अब हामी त्यहाँ अपार्टमेन्टमा पनि गएर बुझेर आइसक्यौँ, अनि कुरा डन भइसकेको छ। अनि के छ भन्दा नेक्स्ट अपडेट चाहिँ अनि तपाईँहरूलाई मैले आज मेरो हाफ डे थियो, त्यही पनि यसो देखाइदिएँ। आज खासै काम पनि थिएन केही पनि, लगभग त्यस्तै हो गर्नुपर्ने। अनि अब मैले यो भिडियो चाहिँ किन बनाएको भन्दाखेरि कतिजना मान्छेहरूले चाहिँ भन्नाले अर्कै भन्नाले अब मलाई मेसेज गरेर हुन्छ क्या, दाइ कस्तो हुन्छ काम, ड्युटी कस्तो हुन्छ, कति घन्टा उभिनुपर्छ यताउति यस्तो उमा। अब अरूहरूले अब नथाहा भएकोहरूले चाहिँ यस्तो सोचिरहेको हुन्छ क्या, जस्तै नेपाल इन्डियातिर अब अरू अरू देशको आर्मीहरू जस्तो त्यो पुरा बन्दुक समातेरै बसिराख्ने, अनि त्यो जस्तै त्यो पोस्टहरूमा बस्छ नि त्यस्तो खाले सम्झिन्छ क्या। तर त्यस्तो चाहिँ होइन क्या, त्यस्तो चाहिँ टोटली होइन क्या। युएस आर्मी भनेको चाहिँ इन्फेन्ट्रीतिर गयो भने चाहिँ अब त्यही हो, अब लगभग सेम सेम हुन्छ। अब हामी चाहिँ भनेको आफ्नो एमओएस हुन्छ, एमओएस अनुसार काम गर्ने हो क्या। अनि त्यही हो, मैले त्यही देखाउनु पनि मैले यसो भ्लग बनाएको, इन्फर्मेटिभ होस् सबैलाई, कस्तो हुँदो रहेछ त काम भन्नाले। अब फेरि यो देखेर पनि मैले आज केही काम गरिनँ त ए कामै नहुने रहेछ नि नसम्झिनु। अब कतिवटा एमओएसको फाल्टै काम हुन्छ, मेरो एमओएसको फाल्टै काम हुन्छ। अनि तर आज चाहिँ क्रिसमस भएर खासै काम नभएको हो। अनि ठिकै छ, म तपाईँहरू फेरि यो भिडियो मन पराउनु भयो भने म फेरि कुनै दिन होल डे काम गरेको भने म तपाईँहरू फेरि हाल्न सक्छु। अनि गएर कमेन्टमा चाहिँ लेख्नु होला। अनि त्यही हो। अनि यो चाहिँ मेरो ब्यारेक जाने बाटो, रेल कुद्ने ठाउँ। ल म चाहिँ मेरो ब्यारेक आइपुगेँ है साथीभाइ। अनि अघि चाहिँ म टक्क रुम गएर अब चाहिँ हामी यसो केटाहरूसँग साथीहरूसँग बाहिर निस्किन आँटेको, यसो बेलुका डुल्दै रुममा बस्दा बस्दा अल्छी लागेर। मेरो आज होल डे मैले देखाएको छु नि तपाईँहरूलाई, म होल डे सुतिन्जेलसम्म देखाउँछु क्या म के के गर्छु त। अब चाहिँ हामी कहाँ हिँडेको मान्छे कहाँ आइपुग्यौँ। अनि हामी चाहिँ अब यहाँ the test of China कि टेस्टी चाइनामा आइपुगेको छौँ होइन दोस्त?
टेस्टी चाइनामा आइपुगेको छौँ। अब चाइनाको टेस्ट हान्नुपर्छ अब।
ल के मिलाउनु। अब चाहिँ हामी फेरि यस्तो यो स्ट्रिट राउन्ड हानेको हो क्या। अनि है यस्तै छ टक्कसँगले हाम्रो दोस्तहरू अगाडि हिँड्दैछ। हामी चाहिँ टेस्टी चाइना हाउसमा आइसकेको छौँ है। अब चाहिँ भित्र जाने र चाइनिज खाना खाने हो, के के पाउँछ अरे क्या। अपडेट आएको छ के भन्दा चाहिँ हाम्रो त्यहाँ चाइनिजमा चाहिँ सर्भ गर्ने मान्छे छैन अरे क्रिसमसले गर्दाखेरि। अनि त्यही भएर हामी चाहिँ अब अर्कोतिर जान आँटेको छौँ है। चाहिँ अब मङ्गोलियन ग्रिल आएको छौँ है। मङ्गोलियन ग्रिलमा एचएनएम मङ्गोलियन ग्रिल चाहिँ यस्तो छ है, मान्छेहरू टन्न छ यार।
अलि ठुलो स्वरले बोल न, कस्तो सानो स्वरले बोलेको हुन्छ नि, अलिकति बोल्न नि अलिकति ठुलो स्वरले बोल्ने हो क्या, लजाएर हुन्छ नि। ल
म लजाएको होइन क्या।
तिमी पार्टनर छ छैन त्यसले मैले अब नेपाली
पुरा बफेट सिस्टम छ यहाँ चाहिँ, सबै चाउमिनको लागि खानेकुरा उठाउने अनि त्यहाँ चाहिँ चाउमिन बनाइदिँदो रहेछ क्या यहाँ सबै मिलेर। अनि मेरो प्लेट चाहिँ उयो लाँदैछ है, दुइटा दुइटामा हाल्नुपर्छ क्या, यिनीहरूले चाउमिन बनाइदिने रहेछ क्या। कत्रो उयो हाम्रो कति धेरै धेरै क्या हुन्छ नि। यो मेरो हो होइन, कत्रो हेर न, ओ यिनीहरू छक्क पर होला क्या कत्रो खाना आँट्यो भनेर।
राइस पनि मगाएको छ होइन, पहाड बनाएको छ।
पहाड बनायो यार सही हो क्या। यिनीहरू ट्याक्क चेन्ज गर्दै गर्दै पकाइदिँदो रहेछ। अब एउटा अर्कोमा जान्छ, एउटा अब अर्कोमा जान्छ, ऊ एउटा अर्कोमा जान्छ।
मेरो चाहिँ मासु र उयो मात्र चाउमिन।
तर ओइ ओइ यो दामी भएको छ क्या, हेर न कलर क्या।
ससेस हालेको नि त।
अँ होइन त्यो सस पनि अर्कै त्यसले के हाल्यो क्या, हामीले थाहा पाइनौँ होइन। बनाएको हामीले गरेको सबै त्यहीँ टाँसेको क्या, सस धेरै हालिनौँ कि हामीले। अनि अरूको चाहिँ दामी भएको छ, यता उता पछाडि दामी दामी भएको छ। अनि हाम्रो चाहिँ के भयो दोस्त,
दोस्त अब यहाँ यत्रो लिएको थियो पहाड जत्रो, मैले त्यहीँ टाँसेर होइन।
त्यो टाँसेर आधी भयो होइन।
ए भाइहरू यार छिटो उयो गर न यार, भोक लागिसक्यो यार। हो भने हेर मेरो त त्यहीँ टाँस्यो नि यार, टाँसेर अनि म त के खानु त्यो अब पुरै डढेको अब मा होइन।
हाम्रो चाउमिन चाहिँ यस्तो आएको छ है, चाउमिन नुडल्स चाहिँ यस्तो।
ल चपिस्टिकले हान्दैछ है।
दोस्तको त राम्रो देखेको छ यार, उसको पनि ठिकै देखेको छ।
कसको? मेरो चाहिँ नराम्रो भन्नु हो ल
मेरो मेरो धेरै छ, यिनीहरूको सबै टाँसियो क्या त्यहीँ कोक छ यहीँ।
पिरो भयो यार।
तर दामी भयो यार, कसम नेपालको याद आयो यार, कस्तो मिठो क्या होइन दोस्त,
लभली छ हौ, लभली छ, लभली।
मिठो लाग्यो होइन? चपस्टिक खाएर एकचोटि देखाइदिनु न भिडियोमा।
चपस्टिक खाने त
अँ हो नि,
अन्त फेरि म प्रोफेसनल टिचरै हो हुन चाहिँ होइन।
चपस्टिक टिचर।
अँ
ओए ल सही हो। दोस्तलाई नि एउटा एकचोटि चपस्टिक खाएर देखाइन्छ ल।
त्यस्तो देखाउने बेला चाहिँ कस्तो
अब हातै अड्क्यो,
नलजाउ न।
देखाउने बेला चाहिँ मा नभइदिरहेको।
अड्किँदै अड्केन। ल सही खायो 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 खायो। त्यसले अगाएन भने फेरि फेरि रोटेसन हान्नु पनि मिल्दो रहेछ क्या त्यही पैसाले फेरि। अनि हामी चाहिँ हल्का मासुवाला मात्र उ गर्नु पऱ्यो भनेर क्या। चाहिँ हाम्रो सेकेन्ड राउन्ड हो है, यहाँ छ मेरो। चाहिँ तेल हाल्ने बिर्सेर अलिकति उ भएको थियो, अहिले तेल बेसी हालेको तेलै तेल भयो। अब यति खानै सक्दैन, मासु मासु खायो। म हिजो आएको मलमै हो क्या, यस्तो दामी छ यहाँ चाहिँ। अघि उता उ हान्नु पर्थ्यो क्या बरु यार, त्यो PS5 हान्नु पर्थ्यो क्या।
रमाइलो
अब चाहिँ म यो हान्नु आँटेको है, हुन्छ नि
हान्न लगाएको। अब यहाँ हाम्रो यहाँ सानो सानो भाइ जित चाहिँ होइन एकदमै एक्साइटेड भएर चाहिँ अब यहाँ के पर्छ भनेर हेरिरहेछ, लभ चेक गरिरहेछ। हजुर टेक्ससमा
यो काम छैन,
काम छ ब्रो, अझ एकचोटि हान नि त।
काम छैन यार।
एकचोटि हान्नु न।
होइन यो नहान्ने, यो काम छैन, यो सब अड्किरहेको छ क्या दोस्त।
खोइ
बरु यो ठिक छ होला।
यो त झन् गाह्रो छ।
यो हानौँ न ल, यो है त अब $1 अझ खेल्नुपर्ने यार, आउँछ आउँदैन है मलाई।
पोल्यान्ड मगाइन्छ भनेर।
ला ए थिचिराख्नु रहेछ नि त। ए सिधै आयो।
हान्नु मन छ।
यति हो कि ब्रो, हुने ठिकै हो, भयो कि भयो कि।
ए त टुप्पीले काट्ने रहेछ अगाडि। ल म चाहिँ PS5 कतिको काट्न सक्छु त? यो काट्यो भने चाहिँ म जित्छु है PS5। हेरौँ $2 ल। दोस ल के ल श्रीराम ल गो म्या पऱ्यो ल। ओइ।
दुईटा छिराउनु पऱ्यो।
होइन होला।
दुइटा एकैचोटि छिराउ, अर्को पनि छिराइहाल्नु पऱ्यो। अब एक काट्यो।
दोस।
कहाँ होला तिम्रो हातमा?
पर्दैन त, यहाँ नदेखिने रहेछ। ला यो होइन रहेछ, ए हावा रहेछ, नरोकिने रहेछ, नरोकिने रहेछ।
आज कमेडी भयो यार आज।
अहिले चाहिँ हामी अब त्यहाँदेखि खाएर, चाइनिज खाएर भुँडी टन्न पारेर अब चाहिँ हामी ब्यारेकतिर निस्किँदैछौँ साथीहरूसँग। अब सिधै ब्याक टु रुम है। ल अहिले चाहिँ म रुम आएर फ्रेस भएर नुहाइ धुवाइ गरेर अब सुत्नुको लागि रेडी। अब भोलि चाहिँ क्रिसमस इभ हो, भोलि चाहिँ अब यताउति दाइहरूतिर गइन्छ। अनि त्यसपछि म भ्लग हान्ने छु। आजसम्म मेरो आज होल डे भ्लग हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि युएस आर्मीको लाइफ चाहिँ यस्तै हुन्छ है, अलिकति चिल त चिलै हुन्छ अरू आर्मीहरूभन्दा। अनि अहिलेसम्म हेर्दा भ्लग हेरिदिनु भएको धेरै धेरै धन्यवाद। यस्तै लाइक सेयर सपोर्ट गर्दै जानु होला। अचेल अलिक भ्युज कम कम आउनु थालेको छ मलाई, अनि त्यही भएर मनैदेखि नराम्रो लाग्न थालिसकेको छ भन्नु अरे, तर मलाई नराम्रो लाग्दैन किनकि मेरो भ्युज फेरि आउँछ। अनि आजको लागि फेरि कतिचोटि भन्ने यार, अहिलेसम्म भ्लग हेरिदिनु धेरै धन्यवाद। आजको लागि बाई।